आजको भिडियोमा तपाईहरुलाई म एउटा इमोको सेटिङ बारेमा चाहिँ कुरा गर्ने गइरहेको छु। इमो सफ्टवेयर भिडियो कल च्याट गर्नको लागि चाहिँ एकदमै फेमस एउटा मोबाइल सफ्टवेयरको रूपमा चाहिँ चिनिन सफल भएको छ र यसको डाउनलोडर भनेको एकदमै धेरै धेरै डाउनलोडरहरू छ। 500 मिलियनले चाहिँ यसलाई डाउनलोड गरिसकेको छ र यसको रेटिङ भनेको 4.3 रहेको छ। तपाईहरुलाई कतिलाई थाहा नहुन सक्छ यस इमोको बारेमा र इमोको केही सेटिङहरूको बारेमा चाहिँ तपाईहरुलाई म चर्चा गर्न गइरहेको छु। र सर्वप्रथम तपाईको आफ्नो इमोलाई ओपन गर्नुहोस्। म यहाँदेखि ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ भनेको यो जुन देखिरहनु भएको छ तिनवटा धर्का, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ अप्सनहरू। सुरुमा तपाईलाई युजर चाहिँ कसरी चेन्ज गर्ने भन्ने विषयमा तपाईलाई म देखाउन गइरहेको छु। अथवा तपाईले इमो खोल्नुहुन्छ, इमो खोल्दाखेरि तपाईको नम्बरबाट खोल्नुहुन्छ र कसैलाई तपाईको इमो नम्बरमा आयो भने तपाईको फोन नम्बर दिनुहुन्छ अनि उसले नम्बर सेभ सकेपछि अटोमेटिकली उसको इमोमा चाहिँ तपाई जोइन हुनुहुन्छ भने युजर नेमको माध्यमबाट पनि इमोमा जोइन हुन सकिन्छ। जस्तै सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ माथि टपमा देख्न सक्नुहुन्छ यहाँ युजर नेम भनेको छ। यहाँ युजर नेममा तपाईले जे आफ्नो मनमा लागेको एउटा युजर नेम चाहिँ टाइपिङ गर्नुपर्ने हुन्छ। जस्तै म एउटा टाइप गर्छु, मेरो एडभाइस। अब यसलाई मेरो एडभाइस भन्ने युजर मैले राखेँ, यो यहाँ मिल्दैन किनकि यो युजर नेम भनेको चाहिँ एकदमै सेक्रेट रहेको हुन्छ। यसमा कुनै पनि सिमिलर अरूले कसैले जुन यो मेरो एडभाइस भने चाहिँ कसैले लिइसकेको छ, त्यसो यहाँ चाहिँ यो this user name is not already taken भनेर लेखाएको छ। जस्तै अब यसमा र यो अहिले जुन मैले टाइप गरेको छु मेरो एडभाइस, यो जोडेर सँगै जोडेर चाहिँ लेखाएको छु, यो चाहिँ एभाइलेबल छ। त्यही भएको कारणले गर्दाखेरि यहाँ केही देखाएन, माथि डन देखाइरहेछ। यदि यसलाई स्पेस दिने हो भने, यहाँ स्पेस राख्ने हो भने र डन दिने हो भने this user is already taken भनेको छ, किनकि यो युजर नेम भनेको मेरो जुन यो मेरो एडभाइस युट्युब च्यानलको चाहिँ युजर नेम रहेको छ। सो यहाँ पनि यो चाहिँ यसो देखाएको छ। र तपाईले यो जुन यहाँ बनाउनु भएको आफ्नो युजर नेमलाई चाहिँ तपाईले आफ्नो साथीलाई दिएर तपाईले इमोमा एड गर्न सक्नुहुन्छ। र यो रहेको थियो मेक अ युजर नेम भन्ने एउटा रहेको छ। सो अर्को सेटिङ रहेको छ। पुनः तपाईको जुन इमो खोलेको पछि यहाँ तिनवटा धर्सा देख्नुहुन्छ, त्यसमा फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेर तल यसको डाउन गर्नुहोस्। डाउन गरिसकेपछि तल देख्न सक्नुहुन्छ कल सेटिङ। कल सेटिङमा तपाईँ आफ्नो इच्छा अनुसारको चाहिँ इमोमा पनि रिङटोन राख्न सक्नुहुन्छ। डिफल्टमा अर्कै रहेको हुन्छ भने तपाईँको इच्छा अनुसारको रिङटोन यसमा चेन्ज गर्न सक्नुहुन्छ कल सेटिङ रिङटोनमा चाहिँ। अब यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ अप्सनहरू आउँछन्। यी अप्सनहरूमध्ये चाहिँ तपाईँले चुज गरेर डिफल्टमा भएको हुन्छ। डिफल्टमा भएकोले चाहिँ तपाईँको आफ्नो इच्छाले टोनहरू राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारको। यसरी हैन, तपाईँलाई कुन टोन मनपर्छ तपाईँले राख्न सक्नुहुन्छ। यो भयो तपाईँको रिङटोन चाहिँ सेटिङ भयो। अब अर्को नम्बरमा रहेको छ एड क्यामेरा। एड क्यामेरा जुन तपाईको इमोको क्यामेरा चाहिँ अगाडि तपाईको मोबाइलको होम स्क्रिनमा चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ। त्यसको लागि तपाईले तल यो तिनटा ढर्सा भएकोमै क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकिसकेपछि यहाँ माथि देख्नुहोस् add camera to home screen भनेको छ। यसमा तपाईले चाहिँ क्लिक गर्नुभयो भने यहाँ लेख्नु आइसकेको छ। यहाँ तपाईको क्यामेरा चाहिँ होम स्क्रिनमा गइसकेको छ। तपाईले होम स्क्रिनमाबाट डाइरेक्टली क्यामेराबाट खिचेर कुनै फोटोहरू हिँड्दा डुल्दा बाटोतिर देख्नुहुन्छ, फोटोहरू खिचेर तपाईको साथीहरूलाई सेयर गर्नु छ भने डाइरेक्टली इमो नखोलिकन त इमोको क्यामेरालाई ओपन गरेर डाइरेक्टली तपाईले क्लिक गरेर सेन्ड गर्न सक्नुहुन्छ। यो भयो एड क्यामेरा होम स्क्रिन। अब अर्को नम्बरमा रहेको छ स्टोरेज अफ मिडिया। जुन तपाईको मेसेजमा आएको जुन फोटोहरू भिडियोहरू चाहिँ तपाईको इच्छाअनुसार त्यसलाई पनि सेभ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यही तिनवटा धर्सामा क्लिक गर्नुपर्ने हुन्छ। तिनवटा धर्सामा क्लिक गरिसकेपछि पुनः सेटिङमा जाने। सेटिङमा गइसकेपछि तल देख्न सक्नुहुन्छ स्टोरेज, यहाँ देख्न सक्नुहुन्छ स्टोरेज। स्टोरेजमा क्लिक गर्नुहोस्। स्टोरेजमा क्लिक गरिसकेपछि यहाँ जुन अहिले यो टिक रहेको छ, किनकि यो टिक हुनु भनेको जुन अटोमेटिकली यो इमोमा मेरो साथीहरूले चाहिँ पठाएको फोटोहरू भिडियोहरू भनेको मेरो ग्यालरीमा अटोमेटिकली सेभ हुन्छ। यदि तपाईले ग्यालरीमा त्यो फोटोहरू भिडियोहरू अटोमेटिकली सेभ गर्नु चाहनुहुन्न भने यसलाई अनटिक गर्नु सक्नुहुन्छ। यसरी अनटिक गर्नु सक्नुहुन्छ। यसरी अनटिक छ भने तपाईको साथीहरूले पठाएको भिडियो फोटोजहरू चाहिँ तपाईको ग्यालरीमा सेभ हुँदैन। यो भयो स्टोरेज मिडिया सेटिङ। अब अर्को रहेको छ एसएमएस प्राइभेसी। तपाईको साथीले पठाउनु भएको मेसेज पढ्नु भएको छ कि छैन त्यो चाहिँ तपाईको साथीले चाहिँ थाहा पाउन सक्छ, थाहा पाओस् भन्न चाहनुहुन्छ या नथाहा पाओस् भन्न चाहनुहुन्छ, त्यो तपाईको इच्छामा डिपेन्ड गर्ने कुरो हो। सो त्यसको सेटिङ पनि हेरिहालौँ। यहाँ तिनवटा धर्सामा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तलतिर स्क्रोल डाउन गर्दै जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ चाबीको जस्तो सिम्बल छ, प्राइभेसी लेखाएको छ, त्यसमा क्लिक गर्नुहोस्। प्राइभेसीमा क्लिक गरिसकेपछि लास्ट सिन तपाईँ इमोमा कहिलेसम्म कनेक्ट हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यसमा देखाउँछ। अब यहाँ भनेको नोबडी छ। यसलाई तपाईले तपाईको इमोमा कति बेलासम्म कुन समयसम्म चाहिँ इमोमा एक्टिभेट हुनुहुन्थ्यो अथवा एक्टिभ हुनुहुन्थ्यो त्यो अरू साथीहरूले चिनोस् थाहा पाओस् भनेर तपाईँ चाहनुहुन्छ भने यसलाई नै सेटिङ गर्न सक्नुहुन्छ। यसमा नोबडीमा छ। अब यहाँ अहिले तपाईको जुन कन्ट्याक्टमा रहेको आफ्नो साथीहरूले मात्रै थाहा पाओस् भन्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, my contact. होइन सबैले जुन इमो प्रयोगकर्ता जति पनि जोडिनु भएको छ मेरो साथीहरूको साथीहरूले पनि हेरोस् थाहा पाओस् भन्न चाहनुहुन्छ भने माथि टपमा चाहिँ एभ्री वान गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँ इमोमा कतिन्जेलसम्म चाहिँ कनेक्ट हुनुहुन्थ्यो, एक्टिभ हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ यो चाहिँ एभ्री वान सबैजनाले चाहिँ थाहा पाउन सक्छन्। र अर्को रहेको छ सेकेन्डमा प्रोफाइल फोटो। तपाईँको प्रोफाइल फोटो तपाईँको पनि सबैलाई सेयर गर्न सक्नुहुन्छ या प्राइभेट राख्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छामा भर पर्ने कुरो हो। यसमा त्यसलाई चेन्ज गर्नको लागि क्लिक गर्नुहोस्। अहिले म एभ्री वान छ, जुन इमोमा मसँग कनेक्ट भएर बस्छ उसै त्यो व्यक्तिले सबैले मेरो प्रोफाइल पिक्चर देख्न सक्छन्। र मेरो कन्ट्याक्टमा रहेको साथीहरूले मात्रै हेरोस् भन्नको निमित्त यो नेक्स्टमा चाहिँ माई कन्ट्याक्ट्समा चाहिँ क्लिक गर्ने हो भने चाहिँ मेरो साथीहरूले मात्रै यो इमोमा चाहिँ इमोको प्रोफाइल पिक्चर हेर्न सक्छन्। तर म यसलाई एभ्री वान नै गर्न चाहन्छु। र यदि नोबडी, कसैले पनि मेरो प्रोफाइल पिक्चर नदेखोस् भन्ने चाहनुहुन्छ भने नोबडीमा क्लिक गर्न सक्नुहुन्छ, नोबडी। तर म यो एभ्री वानमा सेटिङ गर्न चाहन्छु। र अर्को नम्बरमा रहेको छ रिडिङ रिसिप्ट। अहिले भनेको तपाईँले आफ्नो साथीहरूले चाहिँ मेसेज चाहिँ पढाएको छ कि छैन, यसो हैन, मेसेज त तपाईँहरूले साथीहरूले पठायो त तपाईँले मेसेज हेर्नुहुन्छ तर त्यो मेसेज पढाएको छ कि छैन, तपाईँले हेर्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको साथीले चाहिँ थाहा पाउन सक्छ। यदि नथाहा पाओस् भन्ने चाहनुहुन्छ भने नोबडीमै ठिक छ हैन। यदि मेरो साथीहरूले थाहा पाओस् भन्न चाहनुहुन्छ भने यहाँ एभ्री वान, सबैले भने एभ्री वानमा क्लिक गर्नुहोस्, my contact ओन्लीमा भने my कन्ट्याक्टमा क्लिक गर्नुहोस्। तर म नोबडीमा चाहिँ राख्छु। सो अहिलेलाई यो ठिकै छ, नोबडीमै ठिक छ। र अर्को सेटिङ भनेको चाहिँ के छ भने रियल टाइम च्याट भनेको तपाईँले कति बेला च्याट गर्नुभएको छ अथवा कुन दिन कति बजेसम्म चाहिँ तपाईँले च्याट गर्नुभएको थियो, त्यो चाहिँ समय चाहिँ तपाईँको देशअनुसार आफ्नो टाइमको चाहिँ त्यहाँ देखाउनुको लागि चाहिँ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो अनक्लिक गर्नुभयो भने तपाईँ कति बेलासम्म चाहिँ अब कुन मेसेजमा नै इक्जाम्पल एउटा मेसेज तपाईँको साथीहरूलाई पठाउनु भयो अरे, त्यो कहिले पठाएको थियो, कति बजे, त्यो थाहा हुँदैन। र यसलाई क्लिकमा राख्नु भएको छ भने तपाईँले अन्तिम मेसेज मानौँ आजभन्दा 2-3 महिना अगाडि कसैसँग बोल्नुभएको थियो भने त्यो तपाईँको रियल टाइमले चाहिँ त्यहाँ देखाइबस्छ। यति यो महिनादेखि चाहिँ हामी यो साथीसँग चाहिँ हामी डिस्कनेक्ट भएको अथवा नबोलेको यति महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 1 हप्ता, 2 हप्ता, त्यो सजिलै जान्न सकिन्छ। सो मैले चाहिँ रियल टाइम चाहिँ देखाउन चाहन्छु। सो टिकमा अलिअलि ठिकै छ। र अर्को सेटिङ भनेको चाहिँ के छ भने तपाईँको अकाउन्ट सेटिङ, जुन तपाईँको अकाउन्टमा कसैले ग्रुप जोडिदियो अथवा ग्रुप बनाउनु भएको छ र तपाईँको त्यो ग्रुपबाट चाहिँ डिस्कनेक्ट हुनु छ, निस्किनु छ भने चाहिँ तपाईँलाई यहाँ देखाउन गइरहेको छु कसरी गर्ने भनेर। तिनवटा यो धर्सामै क्लिक गर्नुहोस् अनि सेटिङमा जानुहोस्। सेटिङमा गइसकिसकेपछि खोज्नुहोस्, तल स्क्रोल डाउन गर्नुहोस्, इमो सेटिङमा क्लिक गर्नुहोस्, डिलिट your IMO account. तपाईँको इमोलाई चाहिँ अकाउन्टलाई चाहिँ पर्मानेन्टली डिलिट गर्नु पनि सक्नुहुन्छ। यदि तपाईँको ग्रुपमा भएको जुन ग्रुपदेखि चाहिँ लिभ हुन चाहनुहुन्छ अथवा ग्रुपबाट चाहिँ हट्नु चाहनुहुन्छ भने यसलाई तपाईँको इमोलाई चाहिँ डिलिट गरेर फेरि त्यो इमोलाई डिलिट गरेर चाहिँ तपाईँ लिभ हुन सक्नुहुन्छ। अर्को सेटिङ रहेको छ, तपाईँले जो व्यक्तिसँग च्याट गर्नुभएको छ तर त्यो च्याटिङलाई चाहिँ एउटा एउटा तपाईँलाई डिलिट गर्नु तपाईँलाई अल्छी लागेको हुन्छ, अल्छी लागेको हुनसक्छ। सो यस्तो अवस्थामा तपाईँले एकैचोटि सबैलाई चाहिँ सबै म्यासेजहरू चाहिँ कसरी डिलिट गर्ने भन्दाखेरि तपाईँ जानुहोस्, यही तिनवटा धर्सामा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ डिलिट च्याट हिस्टोरी, यसमा क्लिक गर्नुभयो भने तपाईँको च्याटमा भएको चाहिँ सबै चाहिँ डिलिट भइदिन्छ र इम्टी हुन्छ तपाईँको च्याट हिस्टोरी। सो आशा छ यो भिडियोबाट तपाईँले धेरै नै कुरा सिक्नुभयो होला।